म केही प्रश्नहरू गर्छु, तपाईले नढाँटी जवाफ दिनुहोला है त। तपाई अहिले काठमाडौँ उपत्यकामा बसिराख्नु भएको छ। तपाई बस्ने घरको भाडा कति तिर्नुहुन्छ महिनाको, अथवा तपाई बस्ने कोठा फ्ल्याटको भाडा कति तिर्नुहुन्छ? 5,000, 10,000, 12,000, 15,000, 20,000, 24,000 वा 25,000 वा त्योभन्दा नि माथि। तपाईको कमाइ कति छ? 25,000, 30,000, 40,000, 50,000 वा त्योभन्दा माथिको जागिर गर्नुहुन्छ वा अहिले पढ्दै पो हुनुहुन्छ कि? के तपाईलाई थाहा छ तपाई हामीले जिताएर जनप्रतिनिधि बनाएका उच्च पदमा पुगेका व्यक्तिहरूले कति खर्च गर्दा रहेछन्? त्यो कति खर्च गर्दा रहेछन्, कति अहिलेसम्म खर्च महिनाको उनीहरूको खर्च आउँदो रहेछ, कस्तो घरमा बस्दा रहेछन्, त्यो त एकछिनपछि म तपाईँलाई भन्ने नै छु। तर त्योभन्दा पहिला म केही छोटो एउटा फिगर तपाईँलाई बताउँछु। अहिले गृह मन्त्रालयले, अबको सरकारले चाहिँ विशिष्ट व्यक्तिहरू भनेर जो राष्ट्रपति उपराष्ट्रपति हुन्छन् नि, हो उनीहरू पूर्व भइसकेका, रिटायर भइसकेका, जस्तो दुई पटक राष्ट्रपति भएकी विद्यादेवी भण्डारी, पहिलो राष्ट्रपति रामवरण यादव, अहिलेका रामचन्द्र पौडेल भोलि पूर्व भएपछि कस्ता सुविधा दिने त के पाउने भन्ने कुरा चाहिँ यो नयाँ प्रस्ताव आएको रहेछ बजारमा। अब मासिक रूपमा 1 लाख रुपियाँ दिने रे पूर्व राष्ट्रपतिलाई, अनि पूर्व उपराष्ट्रपतिलाई 70,000, उनीहरूको तलब जस्तै भनौँ, तलबै भन्दा हुन्छ, राज्य कोषबाट जाने हो। घर भाडा काठमाडौँ वा प्रदेश राजधानीमा घर नहुनेलाई 2 लाख रुपियाँ मासिक। तपाई 10,000 20,000 रुपियाँ फ्ल्याटको भाडा तिर्दै बस्नेहरू एकैपटक सोच्नुहोस् है, सरकारले उनीहरूलाई 2 लाख रुपियाँ महिनाको भाडा भनेर दिन्छ। अब काठमाडौँ वा प्रदेशको राजधानीमा घर हुनेलाई चाहिँ 2 लाख रुपियाँ एक वर्षको घर मर्मत गर भनेर दिन्छ। एक वर्षमै 2 लाखको मर्मत गर्ने गरी घर बिग्रिन्छ कि बिग्रिन्न, त्यो पनि तपाईँले प्रश्न को जवाफ दिनुहोला। अनि गाडी पनि दिने रे 2600 सीसीसम्मको। अब त्यसमा हेर्नुहोस् है, 2 लाख रुपियाँ हरेक वर्ष त्यो मर्मत गर्नलाई भनेर दिन्छ अरे। त्यसपछि 150 लिटर पेट्रोल डिजेल मासिक रूपमा दिने अनि 5 लिटर मोबिल 3 महिनाको अन्तरमा दिने भनेको छ। कर्मचारी पनि त्यस्तै, पत्र पत्रिका र अरू बिल अनुसार चाहिँ भनेर 3000 कम्तीमा, अनि त्यसमाथि बिल जति भयो त्यो अनुसार दिने भनेको छ। औषधि उपचार भनेको देशमा अस्पतालमा भर्ना हुँदा र उपचार गराउँदा बिल बमोजिमको उपचार र औषधि खर्च बापतको रकम दिने भनेको छ। देश बाहिर जाँदा नदिने भन्थे, तर अहिले देश बाहिर जाँदा पनि विभिन्न बनाएर दिइराखेको छ। आजको हट न्युज एक्सप्रेसमा हामी यही विषयमा चर्चा गर्छौँ। अहिलेसम्म हाम्रा देशका पूर्व विशिष्टहरूले कसरी राज्य कोष दोहन गरिरहेका छन् र अब त्यसलाई डबल ट्रिपल तरिकाले दोहन गर्नका लागि चाहिँ कसरी कानुन बन्दैछ त, कसरी तयारी भइरहेको छ, त्यो विषयमा हामी चर्चा गर्दैछौँ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत पूर्व विशिष्ट पदाधिकारीलाई सरकारले दिने सेवा सुविधाको विषय आजको यो हट न्युजमा हामी उठाउँदैछौँ। गृह मन्त्रालयले तयार पारेको पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा उनीहरूले अहिले खाइपाई आएको सुविधा बढाएको छ। गृह मन्त्रालयले राय सुझावका लागि अर्थ मन्त्रालयमा पठाएको मस्यौदामा उनीहरूलाई मासिक वृत्ति, घर भाडा, गाडी, कर्मचारी लगायतका सुविधा उपलब्ध गराउने उल्लेख छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई राज्यले पूर्व विशिष्ट पदाधिकारीको श्रेणीमा राखेको छ। पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव र विद्या भण्डारीले अहिले मासिक रूपमा 50,000 रुपियाँ भत्ताका रूपमा बुझ्दै आएका छन्। अब त्यसलाई 1 लाख रुपियाँ पुर्याइएको छ। यसअघि 2072 साल वैशाख 25 गते तत्कालीन सरकारले संसदमा दर्ता गरेको विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीको सुरक्षा तथा सुविधा सम्बन्धी विधेयकमा पनि पूर्व राष्ट्रपतिको मासिक वृत्ति 50,000 तोकिएको थियो। संसदको सुशासन तथा अनुगमन समितिले विधेयक अध्ययन गरी सुझावसहितको प्रतिवेदन तयार पारेको थियो। सुझाव समावेश गरी विधेयक प्रस्ताव गर्न निर्देशन पनि दियो, तर त्यो विधेयक संसदबाट फिर्ता भएपछि सरकारले मन्त्रीपरिषद निर्णयकै आधारमा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिँदै आएको छ। सरकारले 2073 फागुन 10 मा फेरि संसदमा यस्तो विधेयक दर्ता गरे पनि अगाडि बढ्न सकेको थिएन। अहिले तयार पारिएको विधेयकको मस्यौदामा पूर्व राष्ट्रपतिले घर भाडा मासिक 2 लाखसम्म पाउने भनिएको छ। पूर्व राष्ट्रपति डाक्टर यादव अहिले मासिक 1,92,000 तिरेर भाडाको घरमा बस्दै आएका छन्, जुन पैसा गृह मन्त्रालयले तिर्छ। काठमाडौँमा आफ्नै घर भए पनि सानो भएको कारण देखाउँदै उनी भाडाको घरमा बसेका हुन्। पूर्व राष्ट्रपति भण्डारी भने छोरीको घरमा बस्दै आएकी छिन्। उनले सरकारबाट घर भाडा लिएकी छैनन्, तर सुरक्षाकर्मीका लागि भनेर घर भाडामा लिएकी छिन्, जबकि सुरक्षाकर्मीका लागि छुट्टै घर भाडा तिर्न मिल्ने प्रावधान छैन।
त्यसैले उक्त घरलाई राष्ट्रपतिकै आवासका रूपमा व्याख्या गरी सरकारले मासिक 1 लाख रुपियाँ भुक्तानी दिँदै आएको छ। पूर्व राष्ट्रपतिलाई 2073 को प्रस्तावित विधेयकमा उपसचिव स्तरको एक स्वकीय सचिव, एक कार्यालय सहयोगी र एक सवारी चालकको सुविधा तोकिएको थियो। नयाँ विधेयकको मस्यौदामा पनि यही राखिएको छ। पूर्व राष्ट्रपतिद्वय भण्डारी र यादवले सरकारबाट अहिले यसै अनुसार सुविधा पाइरहेका छन्। तिनै कर्मचारीको तलब गृह मन्त्रालयले दिँदै आएको छ। पूर्व उपराष्ट्रपतिलाई सरकारले अहिले गाडी र चालकको सुविधा मात्रै दिँदै आएको छ, तर नयाँ विधेयकको मस्यौदामा भने 70,000 भत्ता पनि तोकिएको छ। त्यस्तै काठमाडौँ वा प्रदेश राजधानीमा घर नहुने उपराष्ट्रपतिलाई राष्ट्रपति बराबर अर्थात् मासिक बढीमा 2 लाख घर भाडा उपलब्ध गराउने उल्लेख छ। यदि काठमाडौँ र प्रदेश राजधानीमा घर छ भने मर्मतका नाममा वार्षिक 2 लाख दिने प्रस्ताव पनि गरिएको छ। त्यसबाहेक सवारी मर्मतका लागि वार्षिक 2 लाख, इन्धनका लागि 150 लिटर पेट्रोल वा डिजेल महिनाको रूपमा र 3 महिनामा मोबिल 5 लिटर दिने प्रस्ताव छ। अनि एकजना कार्यालय सहयोगी उपलब्ध गराउने पनि उल्लेख छ। पत्र पत्रिकाका लागि मासिक 3000 र अन्य शीर्षकमा बिल अनुसार दिने प्रावधान छ। अहिले पूर्व उपराष्ट्रपतिमा परमानन्द झा र नन्दबहादुर पुन छन्। सर्वोच्च अदालतले 2068 मङ्सिर 22 गते नै कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सुविधा दिन सरकारको नाममा परमादेश दिएको थियो। तर सर्वोच्चकै पूर्व प्रधान न्यायाधीशदेखि पूर्व सभामुख, पूर्व प्रधानमन्त्री समेतले कानुन बिना मन्त्री परिषदको निर्णयका आधारमा सुविधा लिँदै आएका छन्। पूर्व प्रधानमन्त्रीद्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गृह मन्त्रालयबाट गाडी सुविधा लिएका छन्। खनालले 2077 वैशाख, रेग्मीले 2078 भदौ र भट्टराईले 2078 मङ्सिरमा गाडी लिएको गृह मन्त्रालयको रेकर्डमा उल्लेख छ। तिनैजनालाई सरकारले करिब 60 लाख रुपियाँ पर्ने स्कर्पियो गाडी खरिद गरेर दिएको हो। उनीहरूले चालक पनि सरकारी नै लिएका छन्। रेग्मीलाई त अधिकृत स्तरको एक सहयोगी समेत दिने निर्णय गरिएको छ। त्यस्तै केही पूर्व सभामुख र राष्ट्रिय सभाका अध्यक्षले पनि गाडीको सुविधा प्रयोग गरिरहेका छन्। सर्वोच्च अदालतका सबै पूर्व प्रधान न्यायाधीशले कानुन बिना नै सर्वोच्चबाटै सरकारी गाडी प्रयोग गर्दै आएका छन्। यी पदाधिकारीका लागि नयाँ विधेयकको मस्यौदामा पनि एकपटकका लागि सवारी साधन उपलब्ध गराउने उल्लेख छ। सवारी मर्मतका लागि वार्षिक 2 लाख, इन्धनमा 150 लिटर पेट्रोल मासिक र त्रैमासिक 5 लिटर मोबिल दिने प्रावधान छ। त्यस्तै मासिक वृत्ति नदिने उल्लेख गरिएकामा काठमाडौँ वा प्रदेश राजधानीमा घर नहुनेलाई मासिक बढीमा 2 लाख घर भाडा र घर हुनेलाई भने वार्षिक 2 लाख रुपियाँ मर्मत शीर्षकमा दिने प्रस्ताव गरिएको छ। 2075 सालमा गठन भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर दिल्लीराज खनाल सार्वजनिक वित्तमा सङ्कट रहेको अवस्थामा झन व्यवहार थप्ने गरी पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिनु गलत हुने बताउँछन्। यसलाई तत्काल रोक्न उनको सुझाव छ। यता अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले राज्यकोषमा व्यवहार पर्ने भएकाले गृहबाट आएको उक्त विधेयक यता अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखाले राज्यकोषमा व्यवहार पर्ने भएकाले गृहबाट आएको उक्त विधेयक फिर्ता पठाउने तयारी भइरहेको प्रवक्ता श्यामप्रसाद भण्डारीले बताएका छन्। अहिले गृह मन्त्रालयले तयार पारेको मस्यौदामा 2073मा प्रस्ताव गरिएको विधेयकमा उल्लेख गरिएको भन्दा दोब्बर सुविधा प्रस्ताव गरिएका छन्। राजनैतिक प्रचार प्रसार वा अन्य राजनैतिक कार्यक्रममा सुविधाको सवारी साधनको प्रयोग गर्न गराउन नहुने पनि मस्यौदामा भनिएको छ। त्यस्तै सुरक्षाका लागि अङ्गरक्षक दिइएको पदाधिकारीको सवारी साधनमा अङ्गरक्षकलाई नराखी निजको कर्तव्य पालनमा असहज हुने गरी अन्य मानिस राखी चलाउन नहुने पनि भनिएको छ। यी लगायत अरू विषय पनि छन्। तर चासोको विषय के हो भने यहाँ जनता नुन नपाएर अहिले नुनको लागि भिख माग्नुपर्ने अवस्थामा पूर्व विशिष्टको नाममा यसरी राज्य दोहन खर्च गर्ने, राज्यलाई दोहन गर्ने, जनताको पसिनाबाट आएको करबाट उठेको रकम चाहिँ यसरी विलासिताका लागि कसैलाई दिनुलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? गृह मन्त्रालयको प्रस्तावलाई के भन्नुहुन्छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्।